उकाली चढौला ओह्राली झरौला, सातै नदी भने पनि त्यही पनि काटौँ त्यही पनि तरौला। उकाली चढौला ओह्राली झरौला, सातै डाँडा भने पनि त्यही पनि काटौला। तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने जिन्दगीमा धेरै रूप देखे, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्र देखे हो, तिमी मात्र भेटे हो। जे भन्छौ सहुला बचानी गरौँला, तमा तुलसी छुएर कसम नै खाउँला। तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। यो समयमा सेवा अभिवादन नमस्कार, गुड आफ्टरनुन छ। म यहाँ सन्चै नै छु। मुङलानमा तपाईँहरू पनि जहाँ रहे तापनि सबैजना सन्चै नै हुन्छ होला। हामी जहाँ रहे तापनि सबैजना सन्चै रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा बाँचेको बेला हामी यो संसारको जुनै ठाउँमा रहे तापनि सबैजना खुसी र शान्त भएर बाँच्ने बचाउने कोसिस गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण आदरणीय महानुभावहरूलाई। किनकि हामी यो दुनियाँ संसारमा जन्मेपछि एक दिन मर्नु अवश्य छ। तथापि पनि हामी बाँचेको बेला सबै खुसी र शान्त भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ भन्न चाहे सम्पूर्ण आदरणीय महानुभावहरूलाई। र बाँचेको बेलामा हामी सबैजना शान्त र खुसीले एकअर्कामा बाँच्ने बचाउने कोसिस गर्नुपर्छ। हामीले धेरै महत्त्वाकाङ्क्षी पनि बोक्नु हुँदैन। हामी धेरै महत्त्वाकाङ्क्षी बोक्यो भने बाँच्नु गाह्रो हुन्छ। साधारण सरल तरिकाले कसरी हुन्छ, सरल लवाई खुवाई बसाइ हिँडाइमा चाहिँ हामीले त्यसरी यो संसारमा यो दुई दिनको जिन्दगीमा जिउन एकदम सजिलो हुन्छ भन्ने चाहिँ हुन्छ। यता हाम्रो नयाँ चौतारी बनाएको छ कम्पनीले, यतातिर एकछिन बस्नु पऱ्यो, हावा खाँदै खाँदै टोपी पनि उडायो, हावा त मजाले चल्यो, टोपी नै खसाइदियो भने त हावा चलिरहेको छ। यो हाम्रो कामको अग्लो अग्लो छ र यहाँ चाहिँ अहिले 2 बजेको छ। सबै किचन छ, उता हाम्रो मेडिकल सेन्टर छ। मलाई पनि यो खोकी लागेको थियो, यसो चेकअप गर्नु पऱ्यो। र यो रमाइलो छ। एक दिन मरिन्छ तथापि यो दुनियाँ संसारमा हामी कसरी हुन्छ साधारण जिउने कोसिस गरौँ भन्न चाहे तपाईँहरूलाई। किन हामीले धेरै नै हाम्रो मनहरू फलाना ढिस्काना भनिन्छ होइन, हाम्रो समाजमा यो संसारमै दुनियाँ त्यस्तो छ कि कोही गरिब कोही धनी। 75% यो दुनियाँमा धनी छन्, के अरे 75% गरिब र 25% मात्रै धनी छन् के संसारमा।
तर धनीलाई पनि तिर्न चाहिँ गाह्रो छ के। बरु हामी साधारण, जो चाहिँ साधारण सोच्छ नि, साधारण लाउँछ, साधारण खान्छ, साधारण सोच विचार गर्छ, उसलाई चाहिँ जिउन सजिलो हुन्छ कि। जोसँग चाहिँ धेरै सम्पत्ति हुन्छ नि, उसलाई जिउन यो संसारमा धेरै नै गाह्रो हुन्छ। तथापि दुई दिनको जिन्दगीमा सबै साधारण तरिकाले जिउनुहोस् भन्न चाहेँ सम्पूर्णलाई है त। यति भन्दै म अहिले बिदा हुन चाहेँ। म फेरि अब रातिको दुम्सी रमाउन जानु, त्यसको लागि पनि केटाकेटी बन्दोबस्त गर्नुपर्छ, नुहाउनु पऱ्यो, एकछिन अझै सुत्नु छ। अब यहाँ 2 बजेछ, 5:30 बजी ड्युटी जानु पर्यो। मेडिकलमा गएर यसो चेकअप गर्नु पऱ्यो के के हो त भन्ने कुरो। तर यस्तो डिपली डिजिज चाहिँ होइन, मेरो हावा चलिराख्ने फोक्सोमा चिसो पसेर पनि जस्तो हुन्छ। शरीरमा त्यस्तो मेजर रोगहरू लागेको छैनन् बेलुका, यहाँ त्यस्तो सिम्टमहरू छैन। त्यति ल, हामी सबैजना खुसी भएर शान्त भएर बाँच्न बचाउने कोसिस गरौँ। Thank you so much, bye bye, have a nice day नै भन्नु पर्यो। अब यो रुखहरू अहिले मसिनो रोपेको छ, पछि ठुलो हुन सक्छ। Okay, thank you so much,